जाङ्गरे र नारच्याङको त नि के गर्नु लाग्यो कान्छी यहाँ? के गर्नु धारामा हो? पानीको धारा? ए सालाई सन्चै छौ?
धारे हारे कुकुरे हारे जस्तो भयो त तिमी त सन्चै त हो नि।
सन्चै छौ? क्रिम लाछौ के हो मुखमा नि?
होइन त्यो ठेकाना लाम्ला।
यसलाई चाहिँ हामीले सप्लाई गरिन्छ।
हजुर।
यहाँ अर्को एउटा दुईवटा पाइप चाहिँ यहाँ दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। के छ अरे दाइको नाम?
पुन्टेक भ्लग।
पुन्टेक होला, पुन्टेक भलग नि, त्यसलाई चाहिँ सबैले माया गरिदिनु होला।
पुन्टेक भ्लग।
धन्यवाद।
ल ल।
सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
मर्निङ पुन्टेक भ्लग बस्नुभएको दर्शकलाई मेरो फेरि पनि नमस्कार छ। र अहिले गाउँघरमा आएको छु। पक्कै पनि हजुरलाई गाउँघरको के हुँदैछ भन्ने कुरा देखाउनु मैले गइरहेको छु। र गाउँको एपिसोड तिस्रा भ्लग यो बन्दैछ। र माथि नार्चेङको झरना हजुर हो, मेरो गाउँ यही हो। र अहिले ठिकठाकै यता यहाँभन्दा माथि चाहिँ गाउँ जाने बाटो र तलतिर यो चाहिँ धान बगर, धान बन्ने ठाउँ। यहाँ पुरै ढुङ्गै ढुङ्गा भएकोले धान बनिएको यो क्षेत्र चाहिँ सबभन्दा बढी घर बनेको यहाँ छ। ठुल्ठुलो आरसिसी घर यानि कि ढलान घर बनेको छ यहाँ र बन्दै पनि छ। र बाटो चाहिँ चिरिक्कै परेको गाउँमा जानुलाई यो सिँढी हालेर हजुर हो। पहिलातिर हामी आउँदा यहाँ बडा मुस्किलले हात टेकेर हिँडिन्थ्यो, अहिले चाहिँ यति ठुलो लाग्ने यो चौतारी। र हरेक ठाउँमा गाउँघरतिर भारी बोकेर हिँड्दाखेरि ठिकै दुखाउने बेलामा यसरी चौतारी बनाएर बनाएको हुन्छन् र यसमा भारी बिसाएर आफ्नो भारी बिसाएर आराम गर्ने। यो बेरालु भन्छ, तपाईँतिर के भन्छ हजुर? यो घाँसै घाँसको बुट्टा यो पाखोमा यो व्यक्तिको हजुर हो। यो चाहिँ खनिया भन्छौँ, तपाईँहरूतिर के भन्नुहुन्छ? खनिया। धुधुलो छ र भिडियोहरू यति राम्रो आएको छैन। र यता देखिएकोलाई खुमुले भन्छ, यो देखिएको भए खुमुले, त्यसको उता छेम्दी। व्यापार व्यवसायमा अहिले नार्चे पनि लाग्नु लागेको छन् बिस्तारै बिस्तारै। फापरको साग, त्यही मजाको फापरको साग हजुर। यो प्याजहरू, फुलकोपी। कता गयो? के गर्नु लाग्यो बाबा नि? ए नार्चिङको त गाउँभन्दा तलपट्टि सुरुमा यो प्रोपाइटर सीता फत्त बहादुर तिलिजा र कमिटी शिखर होमस्टे है हजुर। तपाईँ आएर चाहिँ यहाँ बस्न सक्नुहुन्छ। बनाउँदै रहेछ नि यहाँ साइडमा कुलो, यता चाहिँ बाटोको बन्दै रहेछ, विकास हुँदैछ। यसलाई पहिला घाराखेत भनिन्थ्यो हामीले, अहिले चाहिँ सबै घरहरू बन्यो। मजाको फुल, ठ्याक्कै लालुपाते फुल, मजाको बारी, हुँ धनियाँ छ, हुँ साग सब्जी अनि फुलकोपीहरू। यो चाहिँ गाउँको मुनिको यो घाराखेत हो। अहिले त सबैले धान रोप्नु छोड्यो, यहाँ चाहिँ आलु सागसब्जी लगाउने गर्छन्। र यस्तो छ नजर हजुर गाउँघरको है हजुर, गाउँघर। र आगोमा पकाइ खाए पो बल्ल ताकत आउँछ। अर्ग्यानिक फुड हो यहाँ चाहिँ, ढिँडो सिँडो बनाएर खाने। र नार्चेङ गाउँमा आउँदै गर्दा हेर्नुहोस् झारा जस्तो एउटा हेर त, ए हाम्रो सालाई
ओहो भेरसे कहाँ हो यो? तेरिका बाबु बाबु घारै हरायो कुकुरै हरायो जस्तो भयो त तिमी त सन्चै त हो नि।
सन्चै छौ? सन्चै छौ? क्रिम लाछौ के हो मुखमा नि?
होइन त्यो ठेगाना लाउनु लाग्छ नि कहाँहरू त
ए आएको यसरी आएको मेरो साला होइन, तल कान्छामा यो तताउने साला नि, अनि बिचमा हाल्ने हो त्यो।
यही हो बस्ने।
यो पाइप जोड्ने होइन,
ल यो गाउँघरको झारा हजुर यसरी।
यसरी वाइ बनाएर यसलाई चाहिँ हामीले सप्लाई गरिन्छ।
हजुर
यहाँ अर्को एउटा दुईवटा पाइप आएर यहाँबाट जान्छ। त्यही हो। दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। के छ अरे दाइको नाम?
पुन्टेक भ्लग,
पुन्टेक होला, पुन्टेक भलक नि, त्यसलाई चाहिँ सबैले माया गरिदिनु होला।
पुन्टेक भ्लग।
धन्यवाद।
ल ल यसरी आगो फुकिन्छ र यो चाहिँ बजारतिर भयो उ गर्थ्यो। गाउँघरमा झाराले यसरी काम गरिन्छ हजुर। ठ्याक्कै भएर यो फोहोर पानी, यो गाउँको चाहिँ फोहोर पानी चाहिँ कटाएर सिधा तल चाहिँ ठाउँ अन्यत्र ठाउँमा जाने। यता चाहिँ पाएको गुल्ठो र सुन्दर छहरा खोला माथि है हजुर। अब भोलि पर्सि तपाईँलाई अर्को भ्लगमा मैले त्यो छहरा खोलामा लिएर जानेछु। गाउँघरमा हजुर मकैको खाजा, यो बदम रहेछ, अलिकति चाकुम
धेरै चाको फेरि थोरै चाक।
लोकल भाले जस्तो। र बेसी गाउँको यो लगाउँथे यहाँ सबै यता धान, यो घरदेखि पनि मुनि छ। र अहिले चाहिँ धान नरोप्ने, अन्य चाहिँ बाली आलु तरकारी रोप्ने गर्छन्। यो बेसी गाउँ यतापट्टि र यतापट्टि यो घाराखेत भनिन्थ्यो हजुर, घाराखेत है यो गाउँमा नि सबै यो पानीको च्याम्बर, यो खानेपानीको वेलफेयरको, ब्रिटिस वेलफेयरले बनाएको खानेपानी यहाँ गाउँ धाराहरू फिट हुँदैछ, पाइपहरू यता छ। यसरी बाटो छ गाउँघरमा, मजाको बाटो छ यता। ए पहिलातिर पनि धान रोप्थ्यो, अहिले यतातिर सुन्तला बारी, यतातिर सबै आलु रोपेछन्। माथि नारच्याङ झरना, यतापट्टि घरहरू, अनि यता धान रोप्ने हो पहिला यो, कोही ठाउँ मकै छरेछन्, कोही ठाउँ सबै आलु गहुँ जौ छ त्यतातिर। अब तरकारी खेतीमा बढी जोड दिएको छन्। यो नार्चिङको यो पहिला घारा खेत भन्थे, घारा खेत हजुर। ठिकठाक बाटो, मजाको बाटो, हिँड्ने बाटो मजाले यस्तो छ। ठ्याक्कै तल दाइको यो माछा फार्म, माछा बिउना थुप्रै हालेर छन् माछाको बिउना हजुर। यो चिसो पानी यो माथि छहराबाट आउने पानीबाट यो बन्यो। यहाँ माछा पालन गर्दै रहेछन्, सानो सानो रहेछ। नानी पाछ। यहाँ बस। तपाईँहरूले देखाउँदैको त यो के हो र यो साइलेमा यो निगुरो अचार रहेछ।
दानियाले गोलाउनु त गर्ने
यो सुन्तलाको के हो रस नि, सुन्तलाको रस।
सुन्तलाको रस।
ल हजुर, यो सुन्तलाको रस हैन।
अब सुन्तलाको रस।
बिहान 10 बजे चाहिँ गाउँघरमा भ्लगिङ गर्दै गर्दा तपाईले धेरै मन पराउनु पर्छ। को त हुन्छ खामायो हेर, सँगै खाऊँ ल।
ल ल खानु।
आहा, मिठो पो रहेछ गाँठे। ल अब नार्चेङमा आउँदै गर्दा सबै विकास निर्माण चाहिँ हुँदैछ हजुर। अहिले चाहिँ गाउँमा यो खानेपानी प्लस ढल निकासाको काम चल्दै रहेछ। अहिले चाहिँ ठिकठाकै यता बाटो सबै बिग्रेछ हजुर। तर विकासको लागि यो चाहिँ खानेपानीको यता ठुलो पाइप ढलको निक्लेछ हैन। यतापट्टि छामाहरू कसिया छन् नि, जाङ्गरे नार्चेङको त नि। के गर्नु लाग्यो कान्छी यहाँ? के गर्नु झारामा हो?
पानीको धारा के गारामा
पानीको धारा? ए पानीको यो खानेपानीको यो
एक घर एक धारा भन दाइ।
एक घर एक धारा यो गोर्खा वेलफेयरले बनाइदिएको नि। यस्तो छ हजुर। गाउँघरको हेर्दाखेरि अब बाटो चाहिँ बिग्रेको छ। तपाईँले देखाउँदाखेरि यो चाहिँ विकास निर्माणको लागि भएको हो।
कहाँ के खाने त माई